नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले विगत 3 महिना अगाडि सुरुवात गरेको सहयोगापेक्षी सडक मानव मुक्त अभियानको प्रसङ्गमा मानव सेवा आश्रमले महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यलाई भएका प्रगतिको बारेमा प्रतिवेदन पेश गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकालाई सडक आश्रित सहयोगापेक्षी मानव मुक्त बनाउन गठित मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। बैठकमा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले समितिका संयोजक एवं महानगर प्रमुख विद्यासुन्दर शाक्यलाई हालसम्मको प्रतिवेदन पेश गर्नुभएको थियो। समितिका संयोजक एवं महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सोमबार बसेको मूल बैठकमा काठमाडौँमा मागेर गुजारा चलाउनेलाई व्यवस्थापन गर्ने महानगरको अभियानलाई थप व्यवस्थित गर्न संघीय सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मानव अधिकारका पक्षमा काम गर्ने संघ संस्थाका प्रतिनिधिसँग बसेर आगामी कार्यक्रम अघि बढाइने बताउनुभयो। बेसहारा एवं समस्यामा परेका बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि काम गर्ने मन्त्रालय र मानव अधिकारका सवालमा काम गर्ने संघ संस्थाका सुझावलाई आत्मसात गरी अभियानलाई अघि बढाउन सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामीले चाहिँ राम्रो उद्देश्यले काम गरिरहेका छौँ। मानव अधिकार हनन गरियो, उसले चाहिँ गरी खान दिएकोलाई के राज्यले उसलाई जागिर दिनु पर्यो, होइन त बाहिर खान्छ नि त, किन रोकेको भन्दाखेरि ए हो त नि हो त नि भन्दैछिनको एउटा लहर पनि छ। के हो त उहाँहरूको सुझाव पनि हामी व्यवस्थापन गर्न खोजिरहेको छौँ। व्यवस्थापनमा सहयोग गर्ने मिडिया संस्थाको मिडिया पर्सन पनि दायित्वभित्र पर्छ होला, त्यसलाई पनि उहाँहरूको पनि के हो त उहाँहरूको सुझाव पनि एकचोटि लियौँ होइन, उहाँहरूको सुझाव पनि लिएर यसरी नै बसौँ।
बैठकमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले उद्धार गरिएका मानिसहरू पुनः सडकमा फर्किन सकिने सम्भावना भएकाले समस्यालाई पूर्ण रूपमा निर्मूल पार्ने उपाय ल्याउन आवश्यक रहेको बताउनुभयो।
अब हामीले एकचोटि फेरि यो गरिसकेपछि हामीले कतिको चाहिँ फेरि माग्ने चाहिँ यो बालबालिकाहरू सडकमा आए कि आएन, यो कुरामा चाहिँ तपाईँहरू सबै एकचोटि फेरि जानुभएको छ कि छैन होइन। कतिपय चाहिँ के भन्यो भने यो त पोजिटिभै कुराहरू आएको छ, महानगरले नगरे होइन, एकदम राम्रो काम गरेको छ महानगरले, तर यो कतिसम्म चाहिँ अझ फेरि देखा पऱ्यो उपमेयरज्यू, तपाईँहरूले कतिसम्म चाहिँ यसलाई चाहिँ लम्बाउनुहुन्छ, कतिसम्म चाहिँ जति पनि अब गाउँबाट पनि आउला, अब यसरी बस्न पाउने रहेछ भन्ने झन् यो चाहिँ बाहिर गयो भने झनै आउने हो कि, तर देखा परेको छ। म पनि अस्ति मन्दिर यसो गएको थिएँ होइन, बिहान साँझ पख जाँदाखेरि चाहिँ त्यहाँ मैले देखेँ।
त्यसैगरी महानगरपालिकाका प्रवक्ता एवं महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले विभिन्न वडामा रहेका मन्दिरहरूमा बिहानको समयमा माग्ने प्रवृत्ति बढेको र बिहानकै समयमा गएर ती मानिसहरूलाई नियन्त्रणमा लिने काम अघि सार्नुपर्ने बताउनुभयो। उहाँले सडकमा आश्रित कतिपय मानिसहरू आपराधिक गतिविधिमा समेत संलग्न भएको पाइएकाले यस समस्यालाई छिटोभन्दा छिटो समाधान गर्न आवश्यक रहेको बताउनुभयो।
वास्तवमा तिनीहरू अब हामीलाई थाहा छैन, उनीहरूलाई थाहा छ कहाँ सुत्ने र अनि त्यसको चाहिँ आपराधिक क्रियाकलापमा पनि त्यो संलग्न हुने, त्यो ठाउँमा बसेर। अब हुन त अब राति सुतिया जस्तो कोही त अब बेसहारा भएर सुत्यो भने कोही आपराधिक क्रियाकलापको लागि पनि त्यो लुक्ने ठाउँ त्यहाँ राति सुत्ने र अनि चाहिँ एक्लै दुक्लै आयो भने त्यसले चाहिँ अब लुट्ने खालको त्यस्तो प्रवृत्ति पनि घटिया छ। त्यो अब मुख्य कुरो त अब यसलाई अब महानगरले अब यो टिमले हात हालिसकेपछि यसलाई चाहिँ अब कन्टिन्यू गरेर सफलै बनाउनु पर्छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा महानगरलाई सहयोगापेक्षी सडक मानवमुक्त बनाउने योजना रहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसका अवसरमा महानगरलाई 3 महिने योजना सहित सहयोगापेक्षी सडक मानवमुक्त काठमाडौँ महानगर अभियानको सुरु गरेको थियो। घोषित मितिबाट नै कार्यान्वयनमा ल्याइएको अभियान निरन्तर जारी रहेको छ।
बैठकमा सहरी योजना आयोगकी सदस्य गुजेश्वरी श्रेष्ठले सडकमा आश्रित कतिपय मानिसहरू डेरामा बस्ने कोठा हुँदाहुँदै दिनभरि काम गरे पश्चात रातको समयमा सडकमै सुतिदिने भएकाले त्यस्ता मानिसहरूलाई बेसहारा भन्ने कि नभन्ने भन्ने विषयमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यस्ता मानिसहरूको लागि सुलभ मूल्यमा टहराको निर्माण गर्न सकिने सुझाव व्यक्त गर्नुभयो।
उहाँहरू बेसारा होइन, कमाएर घर पनि जान्छ, कोही सिन्धुपाल्चोक, कोही धादिङ, यो हाम्रो बाहिर जिल्लाबाट चाहिँ आउनुभएकोहरू हुनुहुन्छ र केही पैसा कमाइसकेपछि दुई चार दिन जाने फेरि आउने त्यस्तो पनि धेरै छन्। भन्दाखेरि हामीले सडकमा सुत्नेलाई बेसारा भन्ने कि नभन्ने हाम्रो चाहिँ यो डेफिनेसनमा चाहिँ प्रष्ट हुनुपर्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। नत्र चाहिँ सडकमा सुत्ने अब के हामीले चाहिँ एउटा महानगरले अथवा चाहिँ हाम्रो सबै नेपाल सरकारकै निकायले चाहिँ कमसेकम सुलभ पैसामा सुत्न सक्ने टहराहरू मात्रै राखिदियो भने बाहिर नसुतिकन त्यहाँ सुत्ला। अब त्यस्तो खुल्ला ठाउँ पर्ने ठाउँमा त्यो राख्नुपर्ने जस्तो देखिन्छ।
उद्धार गरिएका सडक आश्रित मानिसलाई केही समयसम्म बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गरिँदै आएको छ। वास्तविक बेसहारा अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टरबाट छनौटमा परेका मानिसलाई दीर्घकालीन रूपमा मानव सेवा आश्रममा व्यवस्थापन गरिँदै आएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख एवं मूल व्यवस्थापन समितिका सदस्य सचिव हरिबहादुर कुँवर।
गरेका छौँ र आजसम्म हामीले यो महाअभियान कार्यक्रम अन्तर्गत सडकबाट उद्धार गरिएका जुन मानवहरूलाई चाहिँ हामीले स्क्रिनिङ सेन्टर बालाजु 22 धारा स्थित त्यहाँ लगेर त्यहाँबाट बेसहारालाई आश्रम घर के अरे पुनर्मिलन, परिवारमा पुनर्मिलन, केही मान्छेलाई सम्झने बेला आफन्तहरूको जिम्मा लगाइसकेको अवस्था छ।
सडकमा आश्रित मानिसहरूको उद्धार गर्ने क्रममा अधिकांशले कि पुरै परिवारलाई हेरिदिनु पर्यो नत्र हामी जाँदैनौ भन्ने गरेको प्रमुख कुँवरले बताउनुभयो। भाडामा कोठा लिएर बसेका मानिसहरू समेत बिहान र बेलुका मन्दिरमा गएर माग्ने गरेको पाइएकाले सडकमा आश्रित मानिसहरूको उद्धार गर्ने अभियानमा समस्या हुन सक्ने उहाँको भनाइरहेको थियो।
मानव सेवा आश्रममा अथवा कसैको आश्रममा हामी बस्दैनौँ। हामी यसैले यही काम गरेर गीत गाएर सडकमा बसेर हामी चाहिँ आएको पैसाले हाम्रो जीविकोपार्जन, परिवार पाल्ने पर्छ। त्यस कारणले हाम्रो कि पुरै परिवारलाई चाहिँ तपाईँले व्यवस्थापन गरिदिनु पर्यो, नत्र हामी चाहिँ तपाईँ आश्रममा जाँदैनौँ, हामी आफूले मात्रै खाने बस्ने भएर हुँदैन। त्यस कारण परिवारकै जिम्मा लिइदिनु पर्यो सरकारले भन्ने किसिमको उहाँहरूको गुनासो।
बैठकमा महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले सडकमा सवारी साधनहरू रोकेको समयमा पानी तथा खानेकुरा बेच्ने, पैसा माग्ने जस्ता क्रियाकलापले सडक दुर्घटना हुने गरेको जानकारी दिनुभयो। उहाँले यस्ता क्रियाकलापहरू नियन्त्रण गर्न महानगरले चलाएको अभियान निरन्तर रूपमा अघि बढ्नुपर्ने र शान्ति सुरक्षा सम्बन्धी सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले जब उनीहरूको चाहिँ संरक्षण गर्ने, एक ठाउँमा राखेर सबैतिर चाहिँ त्यो त्यस्तो खालको मान्छे विहीन बनाउने जुन उद्देश्य छ त्यसमा केही समस्या चाहिँ हुन्छन्, तर समस्या भएर समस्यालाई बढाउने भन्दा पनि समाधानपट्टि हामीले चाहिँ जानुपर्ने हुन्छ जस्तो लाग्छ। र हाम्रो ट्राफिकको पाटोबाट हामीले गर्ने कुराहरू जुन छ होइन, इभन महानगरीय आयुक्त कार्यालयबाट मलाई लाग्छ यो अभियानमा हाम्रो चाहिँ आयुक्त कार्यालयबाट सक्रियता देखाइराखेकै छ र भोलिका दिनमा पनि अन्य हामीले गर्नुपर्ने के कसो हुन्छ त्यसमा हामी चाहिँ तयार छौँ।
महानगरको अन्य वडाहरूमा सडकमा आश्रित मानिसहरूको उद्धार गरिरहेको समयमा आफ्नो वडामा भने त्यस्ता मानिसहरू नभएको दावी गर्नुहुन्छ वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटा। उहाँले सडकमा आश्रित कतिपय मानिसहरू विभिन्न पेसा अपनाएर अघि बढिसकेको बताउनुभयो।
अब सबैलाई यहाँ त्यो भरियाहरू त्यहाँ सुत्नेलाई पनि अब पर्यो कि अब हामी यसरी यहाँ सुत्नु हुँदैन, सुत्ने बित्तिकै हामीलाई उठाएर लग्नुहुन्छ भन्ने उहाँहरूलाई महसुस भएर अब उहाँहरूले डेरा खोज्न लाग्नु भएको छ।
कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले अभियान सुरु भएको मंसिर 29 गतेदेखि फागुन 11 गतेसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
620 जना पुरुष र 129 जना महिला छन्, जसमध्येमा चाहिँ धेरै मदिरा सेवन गर्ने, अलिकति स्वच्छन्द जीवनयापन गर्ने र माग्नेलाई नै पेसा बनाएर बस्नेहरूको सङ्ख्या चाहिँ काठमाडौँ महानगरको सडक पेटीमा अलि धेरै देखिन्छ। महाअभियान अन्तर्गत उद्धार गरिएका सहयोगापेक्षी मानवहरू स्क्रिनिङ सेन्टरमा रहेको समयावधि, जुन हामीले कुन कुन उमेर समूहका व्यक्तिहरू चाहिँ कति दिनसम्म चाहिँ मान्छेहरू बसे भन्दै गर्दा हामीले सडक पेटीबाट उद्धार गरेर लिएर आएका लगभग 5 दिनसम्म स्क्रिनिङ सेन्टरमा रहेको सङ्ख्या भनेको 493 जना छ। त्यसै गरी 5 देखि 10 दिन स्क्रिनिङ सेन्टरमा राख्नु परेको सङ्ख्या 89 जना छ।
आश्रमले हालसम्म 749 जना मानिसको उद्धार गरिसकेको छ। उद्धार गरिएका मध्ये वास्तवमै सहयोग गर्नुपर्ने भनेर पहिचान गरिएका 33 पुरुष, 15 महिला, 1 बालक सहित 49 जनालाई मानव सेवा आश्रममा स्थानान्तरण गरिसकेको छ। स्क्रिनिङ सेन्टरमा परीक्षणकै क्रममा 29 पुरुष र 4 महिला भागेका छन् भने हाल स्क्रिनिङ सेन्टरमा 49 पुरुष, 28 महिला, 3 बालिका सहित 80 जना रहेका छन्, जसमध्ये शारीरिक अपाङ्गता भएका व्यक्तिको संख्या 7 रहेको छ। उद्धार गरिएका मानिसहरू प्राय जसो सबै बिरामी अवस्थाकै हुने पाइएका कारण सामान्य उपचारका लागि स्क्रिनिङ सेन्टरमै काठमाडौँ महानगरपालिकाले औषधि सहितको स्वास्थ्य उपचार गर्दै आइरहेको छ। गम्भीर रोगका बिरामीहरूलाई अस्पतालमा उपचार गर्ने गरिन्छ। हालसम्म 41 जनाको उपचार गरिसकेको छ भने उपचारकै क्रममा 5 पुरुष र 2 महिलाले ज्यान गुमाइसकेका छन्। सडक आश्रित मानिसहरूको उद्धार गर्ने क्रममा पशुपतिको भुवनेश्वरी मन्दिरबाट 2 दशकदेखि मागेर आफ्नो जीविकोपार्जन गरिरहेकी दृष्टिविहीन वृद्धालाई उद्धार गरिएको थियो। उहाँ त प्रतिनिधि पात्र मात्र हुन्। उद्धार गरिएका कतिपय ज्येष्ठ नागरिकका घर परिवारलाई लिन आउन आश्रमले आग्रह गरे पनि आफन्तलाई लिन आउन नमानेको आश्रमले जनाएको छ। समय परिवर्तन हुँदै गएको छ। जुन आमा बुबाले जन्म दिए तिनैलाई आजभोलिका सन्तानहरूले अवहेलना गरी बाटोमा मागेर खान बाध्य बनाएका छन्। यस्तो किसिमको क्रियाकलापले आफ्ना सन्तानले पनि के सिक्छन् भन्ने विषयमा अभिभावकहरूले ध्यान दिन जरुरी छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।